साथीहरूलाई, हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ म बनाउँदैछु पुच्का। आज चाहिँ मेरो बुढोलाई पुच्का खानु मन लाग्यो अरे, अन्त पुच्का बनाएर चाहिँ हामी दुईजनाको मुकब्याङ पनि हुन्छ। हजुरहरूले चाहिँ यो भिडियो चाहिँ अन्तसम्म नै स्किप नगरिकन चाहिँ हेरिदिनु होला।
चाहिँ भन्छ। अब यो के हो भन्दाखेरि अब तैँले अब दुनियाँभरको किताब त पढ्यो, जानेको छ। तैँले अब संसारको जति पनि धार्मिक पुस्तकहरू तैँले पढिस्।
हुन्छ साथीहरू, हाम्रो चाहिँ पुच्का पनि रेडी भयो। अब हामी चाहिँ खानेछौँ दुईजना बुढाबुढी। लु सुरु। यहाँ छ यो आलु, यो झोल।
पुच्काको झोल।
अब चाहिँ हामी खानेछौँ। आलु चाहिँ हातले हाल्नु।
टेस्टी भएन? टेस्टी?
मिठो। पिरो।
डल्ले खोर्सानी।
डल्ले पनि काँचो हो के हो?
खानु त हुन्छ नि त।
के पिरो?
खोर्सानी बेसी परेछ नि तपाईँलाई।
खोर्सानी मात्रै यहाँ है।
अमिलो, पिरो, एकदम टेस्टी।
बजारमा किनेको भन्दा मिठो छ त, घरमा बनाएकै।
यस। ठुलो रहेछ हौ।
पिरो त सकिसक्यो।
तुर्न आँट्यो त हौ है। सक्छु त भाइ।
सक्छ नि।
काम गऱ्यो गऱ्यो, यस्तो खाँदा त मिठो पो हुँदो रहेछ त हौ।
म चाहिँ सक्दिनँ अब ल।
तिमी त मान्छे हेर्दा मात्रै ठुलो छ। खाऊ न। चुने पो रहेछ। लु, आधी खाउँ यो।
भयो। सक्यो।
फिनिस। सब फिनिस।
मेरो बुढाले त साँच्ची नै खान मन लागेको थियो रहेछ पुच्का। हजुरहरूलाई आज हाम्रो भिडियो कस्तो लाग्छ, हजुरहरूले चाहिँ कमेन्टमा भनिदिनु होला। अनि मन पऱ्यो भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ हजुरहरूले नबिर्सिदिनु होला। हुन्छ, हस् त, अर्को भिडियोमा भेटौँला। Bye bye.